नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। नेपाली हिन्दूहरूको महान पर्व विजया दशमीको शुभ उपलक्ष्यमा हामी हाम्रो कार्यक्रम अपाङ्ग आवाज मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, अपाङ्गता भएका व्यक्तिहरू, अभिभावकज्यूहरू, अपाङ्गता सम्बन्धी काम गर्ने विभिन्न सङ्घ संस्थाहरू हाम्रो अपाङ्ग आवाजलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सहयोगी मनहरू तथा सम्पूर्ण महानुभावहरूमा सुख, शान्ति, सुस्वास्थ्य, दीर्घायु, उन्नति तथा प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले धादिङ जिल्लामा सञ्चालन गरिएको महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजनाको पछिल्लो गतिविधिका बारेमा तयार पारिएको एक सामग्री परिलक्षित संस्थाले प्रसारण गर्दै आएको रेडियो कार्यक्रम दृष्टिकोणमा समावेश गरिएको कार्यक्रमको केही अंश लिएर आएका छौँ। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले युके एडको आर्थिक सहयोग र डीडीपी युके को साझेदारी तथा अपाङ्ग कल्याण संघ धादिङको सहकार्यमा महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना सञ्चालन गरेको छ। सन् 2018 को जुलाईदेखि सुरु भएको यो परियोजना मार्फत अहिलेसम्म 36वटा समूह निर्माण गरी आय आर्जनका कार्यक्रमहरू सञ्चालन गरिएको छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि यो पछिल्लो चरणमा कोभिडको समयमा पनि यस परियोजना अन्तर्गत के कस्ता कार्यक्रमहरू सञ्चालन गरिएको छ भन्ने विषयमा हाम्रा साथी शर्मिला विश्वकर्माले अपाङ्ग कल्याण संघ धादिङका अध्यक्ष गुणराज खतिवडा, परियोजना संयोजक चन्दा श्रेष्ठ, धादिङ जिल्लामा कार्यरत परियोजना अधिकृत सुदीप दुवाडी, सामाजिक परिचालक कल्याण नेपाल र पूजा दुवाडीसँगको कुराकानीको आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौँ। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा।
नेपाल अपाङ्ग मानव अधिकार केन्द्र सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको हक हित र अधिकारको लागि काम गर्ने एक गैर सरकारी संस्था हो। यो संस्थाले अपाङ्गता भएका व्यक्तिहरूको हक हित, कानूनी वकालतका साथै आय आर्जनको लागि पनि काम गर्दै आएको छ। नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले युके एडको आर्थिक सहयोग, डीडीपी को साझेदारी तथा अपाङ्ग कल्याण संघ धादिङको सहकार्यमा सन् 2018 को जुलाईदेखि सन् 2021 सम्मको लागि धादिङ जिल्लाका केही स्थानहरूमा महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना सञ्चालन गरेको छ। विश्वभरि जस्तै नेपालमा पनि फैलिएको कोरोना भाइरसको कारण भएको कठिनाईको कारण पनि यस परियोजना सफल बनाउनको लागि काम गर्दै आइरहेको छ। यो परियोजना अन्तर्गत पछिल्लो चरणमा सञ्चालन गरिएका कार्यक्रमहरूको विषयमा जानकारी दिनुहुन्छ धादिङ जिल्लामा कार्यरत परियोजना अधिकृत सुदीप दुवाडी।
हामीले धादिङ जिल्लामा अपाङ्गता भएका व्यक्तिहरूलाई समूहमा आबद्ध गरेर समूह मार्फतबाट जीविकोपार्जन गर्ने हाम्रो यो परियोजनाको पूर्वनिर्धारित उद्देश्य अनुसार हामीले यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। जति बेला कोभिडको महामारी सुरु भयो त्यति बेला चाहिँ हामीले हाम्रा कामहरूलाई चाहिँ प्रत्यक्ष रूपमा उपस्थित हुन नसके पनि फोन फलोअपहरू गर्ने, अपाङ्गता भएका व्यक्तिहरूको अप्ठ्याराहरूलाई सुन्ने र सम्बन्धित निकायमा खबर गर्ने, विभिन्न संस्थाहरू र पालिका स्तरबाट राहतहरू वितरण भएका थिए। त्यो राहतहरूमा अपाङ्गता भएका व्यक्तिहरूलाई समावेश गर्नको लागि पहल गर्ने, अन्य हिसाबमा पनि अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ स्वास्थ्य संस्थाहरूमा जानको लागि पनि समुदायमा निरन्तर रूपमा हाम्रो सामाजिक कार्यकर्ताहरू मार्फत सम्पर्कमा रहिरह्यौँ र त्यसले चाहिँ केही हदसम्म अपाङ्गता भएको व्यक्तिहरूलाई सहजको महसुस भयो भने राहत वितरणको लागि पनि हामीले विभिन्न पालिकाहरूमा चाहिँ समन्वय र सहकार्य गरेर चाहिँ राहत वितरणको लागि पहल गरेका छौँ। हाम्रो निरन्तर रूपमा भइरहेको जीविकोपार्जनको फलोअप चाहिँ हामी प्रत्यक्ष रूपमा समूहमा बिचको समयमा चाहिँ हामी समूहहरूको बैठकहरू सञ्चालन गर्यौँ र विगतदेखि रोकिएका करिब 3 महिना रोकिएको छ समूहको मासिक बैठकहरू, त्यो बैठकहरू सञ्चालन गर्यौँ र त्यस पछाडि चाहिँ जीविकोपार्जनको गतिविधिहरूमा चाहिँ कतिको निरन्तर रूपमा फलोअपहरू गऱ्यौँ, कतिको प्रगति भइरहेछ, प्रगति प्रतिवेदनहरूमा पनि हामीले त्यसमा काम गर्यौँ र चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई जीविकोपार्जनको स्थितिहरू बुझिरह्यौँ र अहिले निषेधाज्ञाको समयमा चाहिँ हामीले फोन मार्फतबाट अवस्थाहरू कस्तो छ र अर्को रणनीतिमा कसरी काम गर्न सकिन्छ भन्ने विषयमा छलफल गरिरहेका छौँ। 4वटा पालिकामा 36वटा समूहहरू निर्माण भएका छन्। समूहमा आबद्ध भएका 624 जना अपाङ्गता भएका व्यक्ति र उहाँहरूको परिवारलाई चाहिँ लाभान्वित हुने हाम्रो यो परियोजनाको उद्देश्य हो। हाम्रो पहलबाट चाहिँ अधिकांश रूपमा सबैजनालाई लाभान्वित गराउने, लाभान्वित भएका व्यक्तिहरूमा पनि धेरै प्रतिफल निकाल्ने कोसिस चाहिँ हाम्रो निरन्तर रूपमा जारी रहनेछ। कोभिडको महामारीले गर्दाखेरि चाहिँ अबको हाम्रो उद्देश्यहरू र उपलब्धिहरूलाई चाहिँ हासिल गर्नको लागि केही हदमा अप्ठ्यारो भए पनि त्यसलाई चाहिँ हामीले अहिले स्थानीय स्तरमा नियुक्त गरेका सामाजिक कार्यकर्ताहरूलाई चाहिँ हामीले परिचालन गरिरहेका छौँ। उहाँहरूको चाहिँ हामीले निरन्तर रूपमा फलोअप गरिरहेका छौँ। हाम्रो उपलब्धि चाहिँ कसरी चाहिँ बढीभन्दा बढी प्रतिफल हासिल गर्न सकिन्छ भन्ने विषयमा चाहिँ उहाँहरूलाई हामीले निरन्तर रूपमा फलोअप गरिरहेका छौँ र उहाँहरूले गरेका गतिविधिहरूलाई चाहिँ कसरी भइरहेछ भन्ने कुराहरू चाहिँ हामी प्रत्यक्ष रूपमा निगरानीमा छौँ। यो अवस्था अलिकति सहज भइसके पछाडि चाहिँ हामीले रोकिएका कामहरूलाई द्रुत गतिमा अगाडि बढाउने र अब गर्नुपर्ने कामहरूलाई पनि अलिक बढी प्राथमिकतामा राखेर काम गर्दाखेरि चाहिँ हाम्रा उपलब्धिहरू, हाम्रा नतिजाहरू राम्रा नतिजा निकाल्न सकिन्छ भन्ने हामीले विश्वास गरेका छौँ।
महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना धादिङ जिल्लाको नीलकण्ठ नगरपालिकाको वडा नम्बर 3, 10 र 11 मा, गल्छी गाउँपालिकाको वडा नम्बर 2, 3 र 5 मा, सिद्धलेक गाउँपालिकाको वडा नम्बर 1 देखि 7 वटा वडासम्म, गजुरी गाउँपालिकाको वडा नम्बर 1, 2 र 6 वडामा रहेका विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरू र महिलाहरूको आय आर्जनमा सहजता ल्याउनको लागि सञ्चालन गरिएको छ। यी वडाहरूमा विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका साथै उनीहरूका अभिभावक तथा महिलाहरूलाई सामाजिक परिचालकको सहयोगमा सहभागी गराइएको छ। यो परियोजना मार्फत समूहका सदस्यहरूलाई बिउ पुँजी उपलब्ध गराएर आय आर्जनका लागि पशुपालन, मौसम अनुसारको तरकारी खेती तथा पसलहरू सञ्चालन गर्न सफल भएको छ। सामाजिक परिचालकको रूपमा काम गर्दाको अनुभव बताउनुहुन्छ यस परियोजनाको सामाजिक परिचालिका पूजा दुवाडी।
सबै अपाङ्गता भएको व्यक्तिहरूको डाटा कलेक्सन लियौँ। उहाँहरूलाई समूहमा आबद्ध गर्नको लागि चाहिँ समूहमा बोलायौँ। अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यबाट पाउने सेवा सुविधाको बारेमा पटक पटक भन्यौँ। बहु अपाङ्गताहरूलाई तपाईँहरूले बौद्धिक अपाङ्गताहरूलाई स्कुलमा रेफरल गर्ने काम गर्दा म अहिले विद्यालय 1 र 2 मा काम गर्छु। त्यहाँ मेरो 4वटा समूह छ। ओम शान्तिमा 11 जना, शान्तिदेवी पशुपन्छी पालन अपाङ्गता कृषक समूहमा 24 जना, बहुउद्देश्य पशुपन्छी पालन अपाङ्गता कृषक समूहमा 22 जना, कालिका अपाङ्गता कृषक समूहमा 13 जना। आय आर्जनको लागि उहाँहरूले कसैले बङ्गुर पाल्नु भएको छ, कसैले किराना पसल राख्नु भएको छ, बाख्रा पालन गर्नु भएको छ। हामीले राम्रो आम्दानी लिन सक्यौँ भन्नु भएको। उहाँहरूको खुसी हुनुहुन्छ। अब हामीले 12,000 यति गर्न सक्यौँ भने नि सक्छौँ, अलिकति थप भयो अझ हामीले योभन्दा अलिक धेरै नै गर्न सक्छौँ। अब यो समूहमा आएपछि हामीले बुझ्यौँ, हामीले पनि केही गर्न सक्छौँ भनेर हामी पनि समाजमा उदाहरणीय बन्न आँटिसक्यौँ। हामी अपाङ्गताको बारेमा अहिले आफै उठेर हाम्रो बारेमा समस्या बोल्न सक्छौँ। तपाईँहरूको त्यो 12,000ले हामीलाई धेरै ठुलो काम गरेको छ। त्योभन्दा बढी भयो भने पनि अझ पनि हामी आफूलाई अझै सक्रिय रूपमा लिएर गएर अझ हामीले व्यवसायहरू राम्रो गर्न सक्छौँ भन्नुहुन्छ। अब यस लकडाउनको बेलामा अब गएका छौँ, सामाजिक दूरी कायम गरेर त मिटिङ बस्यौँ, तर उहाँहरूलाई मास्क दिन सकेनौँ होइन। सेनिटाइजरहरू लगाएर सामाजिक दूरी कायम गरेर अनि त्यसरी मिटिङ बसेर उहाँहरूले बङ्गुरहरू लिएर आएर पाल्नु भएको छ। सर्वप्रथम नेपाल अपाङ्ग मानव अधिकारले धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि म पनि एउटा अपाङ्गता भएको व्यक्ति भए पनि अपाङ्गता भएको यति धेरै मैले ज्ञान सिकेको थिइनँ। तर मलाई अहिले नेपाल अपाङ्ग मानव अधिकार केन्द्र र अपाङ्ग कल्याण सङ्घले दिनुभएको छ। मैले गाउँ गाउँमा गएर आफू अपाङ्गता भएर पनि मलाई केही थाहा थिएन, तर अहिले मैले आफूले सिकेर अरूलाई सिकाउन पाएको छु। धेरै खुसी लाग्यो।
नेपाल अपाङ्ग मानव अधिकार केन्द्र मार्फत धादिङ जिल्लामा सञ्चालन गरिएको महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना मार्फत त्यहाँ रहेका विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरू, उनीहरूका अभिभावक तथा महिलाहरूलाई समूह मार्फत विभिन्न व्यवसाय सञ्चालन गर्न प्रति व्यक्ति रु 12,000 रुपैयाँ प्रदान गर्ने गरिन्छ। यो रकमबाट उहाँहरूले बङ्गुर पालन, बाख्रा पालन, मौरी पालन, कुखुरा पालन गर्नुभएको छ भने कतिपयले काठको काम पनि गर्नुभएको छ। साथै कतिजनाले त खुद्रा व्यवसाय पनि सञ्चालन गरेर आय आर्जन गर्न सफल हुनुभएको छ। पछिल्लो चरणको कठिन परिस्थितिमा पनि फोनबाट समूहका गतिविधिहरूको बारेमा जानकारी लिँदै केही स्थानमा अनुगमन गर्दै आएको बताउनुहुन्छ धादिङ जिल्ला शीतले गाउँपालिका वडा नम्बर 3 र 4 मा कार्यरत सामाजिक परिचालक कल्याण नेपाल।
हामीले अब पछिल्लो पिरियडमा आएर फोनबाट सम्पर्कबाट अनि के कस्तो भएको सोधखोज गरियो। हिँडेर अलिक दुःख गरेर पनि घरहरूमा गएर हामीले जीविकोपार्जनलाई हेर्ने, अनुगमन गर्ने, उहाँलाई सल्लाह सुझाव दिने काम गरियो। उहाँहरूले आर्जन बस्ती हामीले सपोर्ट गरेको छ, त्यस गर्नुभएकै देखियो। अनि उहाँहरूले अब सकारात्मकै हुनुहुन्छ। उहाँहरू यस हामीले गरिदिएको सहयोगप्रति उहाँको सकारात्मकै हुनुहुन्छ। उहाँहरूले कुखुरा पालन, बाख्रा पालनको लागि अब दिएको सपोर्टको राम्रै छ भन्नुभयो। उहाँहरूले चाहिँ अब यो बाख्रा पालन, कुखुरा पालन त्यसको लागि सपोर्ट गर्यो। अब 12,000 रुपियाँ सपोर्ट गर्यो, त्यसैलाई बाख्रा पालन भन्ने सपोर्ट त गर्नुभयो। त्यसैलाई अलिकति खोर सुधारहरूको लागि पनि केही गर्दै हुन्थ्यो। बाख्रा पालन भनेको किन बाख्रा चाहिँ ल्याएको छैन कतिपयको, त्यस्तो अवस्था अनि खोरहरू पनि अलिकति व्यवस्थापन गर्ने, थोरै खर्च पनि दिए हुन्थ्यो भन्ने अलिकति कतिपयको चाहिँ त्यो परियोजनाको लागि सफल बनाउनु त अब त्यही खोर सुधारहरूको लागि थप रकमहरूको पनि व्यवस्था गर्दै हुन्थ्यो भन्ने भन्नुभएको छ। अपाङ्ग कल्याण सङ्घ र मानव अधिकार केन्द्रले गरेको कामको लागि अब यसबाट टिमलाई धन्यवाद दिन चाहन्छु।
धादिङ जिल्लामा रहेका अपाङ्गता भएका महिलाहरूको न्यायमा पहुँच नपुगेको र आर्थिक अवस्था पनि निकै कमजोर भएको कारण त्यो क्षेत्रमा रहेका अपाङ्गता भएका महिलाहरूको सामाजिक न्यायमा पहुँच पुर्याउनको लागि सहयोग होस् भनेर यो परियोजना सञ्चालन गरिएको हो। महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना अन्तर्गत धादिङ जिल्लाका 4वटा स्थानीय निकायहरूमा सञ्चालन गरिएको परियोजना अन्तर्गत 36वटा समूह निर्माण गरेर 17वटा वडामा काम गरिएको छ। यी 36वटा समूहमा 636 जना सदस्यहरूमध्ये 408 जनालाई बिउ पुँजी वितरण गरिएको छ भने 152 जनालाई वितरण गर्न नै बाँकी रहेको छ। धादिङ जिल्लामा सञ्चालन गरिएको परियोजनाको प्रगतिको विषयमा जानकारी दिनुहुन्छ महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना संयोजक चन्दा श्रेष्ठ।
सोसल मोबिलाइजर जो चाहिँ समुदायमा नै परिचालन भएर उहाँहरूले नै समुदाय अवस्था बुझ्ने, जीविकोपार्जन कार्यक्रम कस्तो भइरहेछ अनुगमन गर्ने र उहाँलाई सरसल्लाह दिने पहिलो व्यक्ति भने उहाँहरू हुन्। र यो कोभिडको कारणले उहाँहरू पनि डर त्रसितमा हुनुहुन्छ र उहाँहरू आफ्नो समुदायमा भएको बेनिफिसियरीको घर घरमा पुगेर अवस्था कस्तो छ भन्ने कुरा बुझ्न पाउनु भइरहेको छैन। टेलिफोन मार्फत उहाँहरूको अवस्था चाहिँ बुझ्ने प्रयास गरिराख्नु भएको छ। त्यो सँगसँगै गाउँपालिका र नगरपालिकाले राहत वितरण गरिरहेको कार्यक्रममा चाहिँ हाम्रो सोसियल मोबिलाइजरहरूले लाभान्वित व्यक्तिलाई पहिचान गर्नको लागि सहयोग गर्नु भएको छ र राहत कार्यक्रममा चाहिँ समावेश गर्न सफल हुनु भएको छ। हालसम्म 36वटा समूह गठन गरे, जसमा चाहिँ 636 जना सदस्यहरू छन् र त्यसमध्ये हामीले 342 जनालाई चाहिँ जीविकोपार्जन सिड मनी उपलब्ध गराई विभिन्न आय अर्जन सुरु गर्नु भएको छ। अब हाम्रो टार्गेट भनेको 624 जना सदस्यहरूलाई सिड मनी उपलब्ध गराई कुनै व्यवसाय गर्नको लागि हामी सफल गर्नु हो। 438 जनालाई चाहिँ हामी उपलब्ध गराइसकेको छ। समुदायमा परिचालित भएका सामाजिक परिचालक मार्फत उहाँहरूलाई चाहिँ हामीले जहाँ जहाँ लगानी गरेको छौँ उहाँहरूको अवस्था कस्तो छ, अझ त्यहाँ चाहिँ थप सहयोग उहाँहरूलाई कसरी हौसला प्रदान गर्न सकिन्छ, उहाँले जुन व्यवसाय गरिराख्नु भएको छ उहाँलाई प्रगतिको लागि कसरी अगाडि बढ्न सक्छ भनेर उहाँहरूलाई चाहिँ गाइड गर्ने काम चाहिँ हाम्रो सामाजिक परिचालकले गर्नुहुनेछ।
नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले युके एडको आर्थिक सहयोग र डीडीपीको साझेदारी तथा धादिङ जिल्लामा रहेको अपाङ्ग कल्याण संघको सहकार्यमा महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना मार्फत त्यहाँ रहेका विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको रुचि अनुसार व्यवसाय गरेर आय आर्जन गरी उनीहरूको जीवनमा सहजता ल्याउनको लागि यो परियोजना सञ्चालन गरिएको हो। पछिल्लो चरणको कोरोना भाइरसको कारण परेको कठिनाईको अवस्थामा अपाङ्ग कल्याण संघ धादिङसँग सहकार्य गर्दै त्यहाँ रहेका स्थानीय निकायहरूले त्यहाँ रहेका अपाङ्गता भएका व्यक्तिहरूलाई आवश्यक सहयोग पनि गर्दै आएका छन्। यो परियोजना मार्फत सञ्चालन गरिएको आय आर्जन कार्यक्रमले त्यहाँ रहेका अपाङ्गता भएका व्यक्तिहरूको जीवनयापनमा सकारात्मक परिवर्तन ल्याएको बताउनुहुन्छ अपाङ्ग कल्याण संघ धादिङका अध्यक्ष गुणराज खतिवडा।
लकडाउनको अवस्थामा चाहिँ सुरक्षा अपनाएर छलफल गर्ने, टेलिफोन अन्तर्वार्ताबाट चाहिँ कुरा गर्ने, उहाँहरूको समस्या के छ पहिचान गर्ने र उनीहरूले सुरु गरेको आय आर्जनमा चाहिँ उनीहरूलाई कहाँनिर समस्या छ, त्यसलाई अगाडि बढाउन के गर्नुपर्छ भन्ने चाहिँ सल्लाह र सुझाव दिँदै हामीले पनि सल्लाह दिँदै त्यो समस्यालाई चाहिँ समाधान गर्नको लागि चाहिँ के गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल गर्ने काम भयो भने वडा कार्यालयहरूसँग समन्वय गरेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ राहत उपलब्ध गराउने पनि काम गर्यौँ। उनीहरूको माग अनुसारको आय आर्जनमा हामी सपोर्ट गर्दै गयौँ, हामी मिटिङ चलाउँदै गयौँ, सबै गयौँ। लकडाउन भएर फेरि बिचमा खुल्यो, त्यो खुलेको समयमा हामीले फेरि लगानी गरेर सबै समूहको बैठक एकपल्ट सञ्चालन गर्यौँ। जसले आय आर्जनको रूपमा यो बाख्रा पालन, बुङ्गुर पालन, पाडा पालन गरिरहेका छन्, उनीहरूको चाहिँ त्यो व्यवसायलाई चाहिँ केही पनि असर गरेको छैन। जो व्यक्तिले पसल खोले, जो व्यक्तिको चाहिँ अब अलि अलि पसल अब हरेक चिज चलाएका छन्, उनीहरूको चाहिँ अलिकता समस्याहरू परेको छ भने सकारात्मक प्रतिक्रियाको रूपमा चाहिँ उहाँहरू जो घरमा बस्नुहुन्थ्यो उहाँहरूको केही पनि काम थिएन, घरैमा बसिरहनुहुन्थ्यो, केही गर्नुहुन्न थियो अथवा अभिभावकले पनि उनलाई हेर्ने दृष्टिकोणमा फरक थियो। अहिले चाहिँ उहाँहरूलाई त्यहाँ दिएपछि उहाँहरूले आफ्नो 2 रुपियाँ भने पनि आफू बचत गर्न जान्यौँ, जसले गर्दा हामीलाई चाहिँ यो बचत गरेपछि हामीलाई पछिलाई सजिलो हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ भन्ने एउटा कुरा छ। समूहगत रूपमा छलफल गर्दाखेरि अपाङ्गता भएकै व्यक्तिहरूको बिचमा चाहिँ आफ्ना आफ्ना व्यथा कथा र समस्याहरू बताउँदाखेरि चाहिँ यो हामीले चाहिँ म मात्रै होइन रहेछ, अरू पनि अपाङ्गता भएका व्यक्ति चाहिँ हाम्रै गाउँमा पनि यत्र रहेछन् भन्ने कुरा पनि हामीमा विकास भयो भन्ने कुरा एउटा छ भने आय आर्जन गरेपछि 2 रुपियाँ आफ्नो खल्तीमा आफ्नो हातमा पर्न पाउँदाखेरि उनीहरू धेरै नै खुसी छन्। स्थानीय सरकारले पनि ओहो तिमीहरूको त यस्तो यस्तो रहेछ नि त, राम्रो गर्यो भने हामी पनि सपोर्ट गरिदिन्छौँ भन्ने कुरा स्थानीय सरकारले पनि उनीहरूलाई चाहिँ सरल रूपले हेरिरहेछ। हिजो अभिभावकले त्यो अपाङ्गता भएको व्यक्तिलाई हेर्ने दृष्टिकोण र आज हेर्ने दृष्टिकोणमा चाहिँ आकाश पातालको फरक भएको छ। आज चाहिँ ओ यिनीहरू त काम पनि गर्न सक्दा रहेछन्, हामीले नलाएर पो रहेछ, यस्तो यस्तो काम पनि गर्न सक्दा रहेछन्। त्यस कारणले यी अपाङ्गता भएको व्यक्तिलाई पनि छोराछोरीलाई पनि हामीले राम्रोसँग हेर्नु पर्दो रहेछ भन्ने समाजको दृष्टिमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू चाहिँ हामी सदा बाँच्न सक्दा रहेछौँ है, यिनीहरूलाई मौका दियो भने त काम गर्न दियो भने त यिनीहरू पनि कमाउन सक्दा रहेछन् भन्ने चाहिँ हामीलाई यस्तो अनुभव भएको छ भनेर उहाँहरूको कुराहरू चाहिँ त्यसरी आइरहेको छ।
सरिता, एना जल्दी में कतऽ जाइ छी?
किछु दिनसँ हमरा सबके अपांगता परिचय पत्र बनबा के कार्य रुकल छल, आब शुरू भेल अछि, वही सँ एते जल्दी जा रहल छी।
ए साँचे के? आब सँ परिचय पत्र अपने बसोबास केने नगरपालिका वा गाउँपालिका सँ उपलब्ध होइत।
हाँ सर, अभी तक कते बढ़िया भ गेल अछि ना। संपूर्ण आवश्यक कागजात पत्र सहित वाडा कार्यालय के सिफारिश बाद अपने नगरपालिका वा गाउँपालिका सँ उपलब्ध होइत अछि। आ अपना सबके आब जिला सदरमुकाम नहि जाय पड़त।
जी हाँ, आब सँ अपंगता परिचय पत्र अपने नगरपालिका वा गाउँपालिका से उपलब्ध भेला सँ अपन परिचय पत्र आ पहिचान पत्र बनाबऽ आइए से शुरू करू।
OSF के सहयोग में नेपाल अपांग मानव अधिकार केन्द्र।
कार्यक्रमको दोस्रो चरणमा परिलक्षित संस्थाले प्रसारण गर्दै आएको रेडियो कार्यक्रम दृष्टिकोणमा समावेश गरिएको सामग्रीको केही अंश प्रस्तुत गर्दैछौँ। रेडियो कार्यक्रम दृष्टिकोणकी प्रस्तोता बिनु राईले ओखलढुङ्गा जिल्ला सिद्धिचरण नगरपालिका वडा नम्बर 3 निवासी बौद्धिक अपाङ्गता भएका व्यक्तिका संरक्षक गंगा माया भुजेलसँग अपाङ्गताका सवालमा कुराकानी गर्नुभएको थियो। अबको प्रस्तुतिमा सुनौ उहाँसँग गरिएको कुराकानीको केही अंश।
गंगामाया भुजेल ओखलढुङ्गा सिद्धिचरण नगरपालिका 3 नारायण स्थानका हुन्। उनले गाउँकै देवर पर्नेको दुई छोरीलाई सहारा दिँदै आएकी छिन्।
आफ्नै देवरको चाहिँ होइन, गाउँको देवर परेको। मैले 4 वर्षको लगेर पालेको, उसको आमा पहिला गएको, अहिले 18 वर्षको।
अहिले चाहिँ कति वर्षको भयो? के के गर्छ उसले चाहिँ?
सँगसँगै लिएर हिँड्यो भने यसो अलि घाँस पनि काट्छ, स्याउला पनि काट्छ, कोदो रोप्न जान्दैन, धान रोप्न जान्दैन। उसको दिदी चाहिँ 5 वर्षको लगेको, यसलाई चाहिँ 4 वर्षको लगेको। आमाले छोडेर हिँडेपछि मैले पालेँ।
उसले चाहिँ तपाईँलाई के भन्छ?
ठुलो मम्मी भन्छ, ठुलो मम्मी छ, चेतना छ।
उसलाई अलिअलि चेतना छ? त्यो
विद्यालय 10 वर्ष पठाउँदाखेरि 2 क्लासको 2 क्लासमा क र खदेखि आएन। त्यहाँबाट अनिखेर मेरो नातिनी ऊभन्दा त कान्छो नि, अब अहिले 12 वर्षको नानी अहिले 9मा गयो, ऊ त त्यसको त्यसमा लाज भएर गइदिएन।
ए तपाईँको चाहिँ कतिजना छोराछोरी?
2 भाइ छोरा 1 बहिनी छोरी।
तपाईँले चाहिँ तपाईँको आफ्नो छोराछोरीहरू पनि रहेछ, त्यसरी फेरि दुई दुईजना अरू नानी पनि लिएर पाल्नु भएको रहेछ, किन तपाईँलाई त्यसो?
मैले दान धर्म अर्थ केही गर्न सकिनँ, यही हुन्छ मैले भनेर पालेको।
तर जे होस् तपाईँले सँगसँगै हुर्काउनु भएछ।
मैले सँगसँगै हुर्काएँ, मेरो के अधिकार के खान्छ भनेर मैले धर्म गरेँ।
कहिलेकाहीँ गाउँघरतिर हराउने अनि कता कता जाने त्यस्तो गर्दैन?
गर्दैन, म छोड्दिनँ नि, म बाँचुन्जेल त मैले गरौँला, म मरेपछि कसले गर्ला। अब
तपाईँले चाहिँ धेरै असल काम गर्नुभएछ आमा। कतिजनाले आफ्नै नानी हेर्नु त उसले नै उसकै आमाले छोडेर गयो, यहाँ आज पनि कतिजनालाई हेऱ्यौँ आफ्नै आमाले छोडेर हिँडे भने तपाईँले चाहिँ त्यसरी आमाले छोडेको बच्चालाई पनि लिएर आफ्नै बच्चा झैँ पाल्नु भएको छ।
हो पालेँ मैले।
कस्तो तर तपाईँलाई थाहा छ समाजमा यस्तो अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ अरू मान्छेहरूले हेला हेल्सी गर्ने, उपहास गर्ने, विभिन्न शब्दहरूले गाली गर्ने गर्छन् नि।
त्यस्तै यस्तो अपाङ्गलाई गाली गर्नु हुँदैन, हेला गर्नु हुँदैन, उसलाई त सहयोग चाहिएको छ। हामीले कसरी हुन्छ, हामीले त हाम्रो सहयोग उसलाई दिनुपर्छ, उसको सहयोग आफूले लिनुपर्छ।
गाउँघरमा अरू अपाङ्गताहरू पनि देख्नु भएको छ तपाईँले?
मेरा गाउँमा त छैन, त्यो यति हो, ऊ मात्रै हो,
ए, ऊ मात्रै हो। उसको परिचय पत्र बनाउनु भएको छ?
बनाएको छैन।
परिचय पत्र बनाउनु पर्छ नि उसको पनि।
कहाँ गएर बनाउने त्यो अलि मलाई थाहा नि छैन, अब बिस्तारो गर्नुपर्छ।
वडा ए त्यही त, त्यो गर्यो
उसलाई हतियार हुन्छ पछि केही गरी म मऱ्यो भने पनि मेरो आमाले बनाइदिएको अरे भन्लान्।
हो।
यस्तै यो धेरै जसो अपाङ्गको छ,
जस अपाङ्गता कार्यक्रम सुन्नु हुँदो रहेछ।
अपाङ्गको छ धेरै जसो। त्यही अपाङ्गको सुनिकन नि म रेडियो सुन्दा पनि मलाई यो अपाङ्गको चाहिँ धेरै सुन्नु मन लाग्छ। म त्यस्तै पालेकाले हो कि। अनि अपाङ्ग भएकालाई त सहयोग गर्नु पर्यो, माया गर्नु पर्यो। त्यही दुःख पाएको यस्तै आमा बाउ नभएको अपाङ्ग भएकालाई अलिअलि सहयोग गऱ्यो भनेदेखि हुन्थ्यो।
ल हुन्छ आमा, धेरै धन्यवाद फेरि पनि तपाईँले।
ल हुन्छ, तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद।
ल हुन्छ, हस्, धन्यवाद। ल।
कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। श्रोताहरू, तपाईहरू अहिले कान्तिपुर एफएमबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। हामीले अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। कार्यक्रममा अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ फेरि पनि हाम्रा साथी शर्मिला विश्वकर्मा।
राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला संघको आयोजनामा विश्व मानसिक स्वास्थ्य दिवसको अवसरमा 15औं निर्वाण संवाद श्रृङ्खला कार्यक्रम भर्चुअल अनलाइन मार्फत गरियो। सोही अवसरमा उक्त आयोजक संस्थाद्वारा गरिएको महिला हिंसा विरुद्ध सुरु गरिएको एक कदम टोल फ्री नम्बर निडवान हेल्पलाइनको उद्घाटन पनि गरिएको थियो। कोरोना भाइरसको विषम परिस्थितिमा महिला विरुद्ध हुने विभिन्न किसिमको हिंसा र विभेद रोक्न र न्यूनीकरण गर्न यो टोल फ्री नम्बर सञ्चालन गरिएको आयोजक संस्थाले जनाएको छ। कार्यक्रममा पाटन अस्पतालका डाक्टर सृजना कुँवरले नेपाल सरकारद्वारा सञ्चालन गरिएको एकद्वार संकट व्यवस्थापन प्रणालीको विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। यसै क्रममा उहाँले स्वास्थ्य सेवा, मनोसामाजिक विमर्श, चिकित्सक जन्य प्रमाण संकलन, कानूनी उपचार, आपतकालीन आश्रय लगायतका विषयमा जानकारी समेत गराउनु भएको थियो।
प्रमुखज्यू नमस्कार।
नमस्कार महासचिवज्यू, भन्नुहोस्।
मैले हजुरलाई अस्तिदेखि नै भेट्न खोजिरहेको थिएँ नि।
ए हो र, के थियो र त्यस्तो? ल भन्नुहोस् न, मैले के गर्नु पर्यो तपाईँलाई?
हाम्रो नगरपालिका अनि सम्पूर्ण वडा कार्यालयहरू अपाङ्गता मैत्री बनाउनु पर्यो भनेर भेट्न खोजेको नि प्रमुखज्यू। किनकि हामी जस्ता थुप्रै साथीहरू नगरपालिका र वडा कार्यालयहरूमा आउन जान सकेका छैनौँ। तपाईँहरू नै हो क्यारे हाम्रो सरकार। त्यसैले सार्वजनिक भवनहरू संरचनाहरूको नक्सा पासको लागि स्वीकृति दिनुभन्दा पहिला अपाङ्गता मैत्री छ छैन भनेर जानकारी लिने अनि भएकालाई मात्र नक्सा पास गर्ने भन्ने व्यवस्था मिलाइदिनु पर्यो भनेर भन्न खोजेको कि मैले हजुरलाई।
ओहो, तपाईँले त साह्रै महत्त्वपूर्ण सल्लाह पो दिनुभयो त। ल, म आजै कार्यालयमा सल्लाह गरेर यो कार्यको लागि आवश्यक प्रक्रियाहरू अगाडि बढाउनेछु।
हो, हाम्रो गाउँपालिका नगरपालिकाहरू हाम्रो स्थानीय सरकार भएको हुँदा अपाङ्गता मैत्री भौतिक संरचना निर्माणको लागि हामी आफ्नो स्थानीय तहबाट अगाडि बढाउँ। OSF को सहयोगमा नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
श्रोताहरू, तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedvoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो कार्यालयको फोन नम्बर 0149 11 092 र 0149 11 069 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू शर्मिला विश्वकर्मा, भूमिकला पौडेलका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।